डोल्पाको दल्ली भन्ने ठाउँ हो। यहाँ चाहिँ ठुलो भेरी बगिरह। यहाँ चाहिँ कस्तो डाँडो के डाँडो यस्तो देखाइदिउँ। हामी चाहिँ आज कहाँ जान लाग्यो? झरना हेर्न जान लागेको दल्लीतिर। हामी चाहिँ यो चौफा भन्ने ठाउँमा आएको छौँ। त्यो ठाउँ चाहिँ राम्रो। यहाँ चाहिँ भेरी बगिरह। यहाँ चाहिँ होटेल चौफा भन्ने हो, जाजरकोट चौफा चाहिँ हिमाल हो। अनि यहाँ चाहिँ छहरा छ, त्यो राम्रो झरना बगिरह। A life of झरना। मन चाहिँ यस्तो भइरह कि राम्रो क्या। यस्तो ठाउँ घुम्न पाउँदा मनै अर्कै हुन्छ क्या। यता चाहिँ भेरी, ठुलो भेरी, यो चाहिँ होटेल, यहाँ चाहिँ झरना छ पछि। कस्तो राम्रो ठाउँ क्या। अब यस्तो मिलाएर घुम्न आएको गाह्रो छ। ओ यो त युट्युबमा हाल्ने भिडियो हो, युट्युबमा हाल्दैन अरू।
कति छ सब्सक्राइब?
छन् 50-60, 50-60।
कति? 60?
कहिले गरिदिँदै गर्दैन। गोतामकोट ब्याग समात न, ब्याग समात। ल समात बल यत्तिकै हेर्ने न बल त। आज चाहिँ हामी के भन्छन् मन्दिर जान लागेको गोतामकोटदेखि माथि। यो चाहिँ माथि के छ अरे, नौधारा नि, नौधारा पनि पुग्ने हो। चाहिँ गोतामकोटदेखि माथिको सिँढी, यो सिँढी हिँड्दा हिँड्दा दिमाग खराब भइसक्यो यार। ठाउँ कस्तो छ पछाडिको, यो पारदेखि चाहिँ डोल्पा हो, यो गोतामकोट गाउँ के राम्रो छ कि। छिटो आऊ के। यता पनि छ गोतामकोट। म चाहिँ डुकुर्ने हो। 330वटा सिँढी छन्। भर्खर 100वटा काटियो, गाह्रो छ। माथि चाहिँ यहाँदेखि चाहिँ नौधारा छ माथि गोतामकोटको, गाह्रो छ। म चाहिँ गोतामकोटदेखि माथिको जङ्गल छ, यहाँ चाहिँ यस्तो बजार छ, म चाहिँ यहाँ छु। ए यो पारदेखि पनि गोतामकोट हो। क्या राम्रो छ कि यार घुम्नुलाई। तल भेरी
ओए
सारा संसार।
ओए भाइ भाइ, यो लैजाऊ।
है हजुर हजुर हजुर, लिन आऊ कि तलसम्म
म सक्दिनँ के, म सक्दिनँ के, म सक्दिनँ।
घर फर्किनु लाग्यो। लिन यतिसम्म लिन आऊ क्या।
पातो मान्छे त कहिल्यै देखाएको छैन यार।
म यस्तै धर्मी पाएँ त जिन्दगीमा।
के अरे, के अरे,
सारा संसार हाम्रै माया साहेब यहाँ हुनुहुन्छ।
के अरे, हिमालीलाई भन है, भन्दैन भन। फेरि हिमालीलाई भन भाइ, मलाई नभन्नु।
अर्को जुनीमा भन्नु, अर्को जुनीमा, यो जुनीमा